किन उता फर्किया छौ? लाज लाग्छ र? हेर, खास म पो लजाउनु पर्ने हो त। म त फर्स्ट टाइम यस्तो होटलमा हिँडिरहेको, विदेशबाट आएर सिधै। साथीहरूले जाउँ न त्यहाँ पाइन्छ भनेर भने, म नजाउँ भन्दा भन्दा पनि आइयो। अब किन उता फर्किन्छौ? यता फर्क खासै इच्छा त थिएन, तैपनि आइहाल्यो। साथीहरूको लैदैन भनेर हो। जिउ पनि दुखिरहेको छ, आजै आएको विदेशतिर। अब कति काउन्टरमा पैसा तिर्यो क्यारे, यो रुमको पैसा र तिम्रो पैसा गरेर 4500, यो रुमको कति हो तिम्रो कति हो थाहा भएन। एकैछिन बसेर जाउँ नि त भनेर आएको हो। म त घर जानुपर्छ हेर, त्यति फुर्सद पनि छैन। साथीभाइहरूले फसाइहाले, घरमा श्रीमतीसँग कुरा नभए पनि धेरै भयो, के भयो पनि। म पनि विदेशतिर त्यस्तै सानोतिनो लफडामा परेको थिएँ, घरमा पैसा पुऱ्याउन सकेको थिएन। त्यहाँ साथीहरूसँग पैसा सैसा कलेक्सन गरेर असार पनि लगाउँ, असारमा खेतीपाती पनि गरौँ, श्रीमतीलाई पनि भेटौँ भनेर आएको हो। हुन त मेरो कहानी सुनाएर तिमीलाई के भयो, तिमी आफ्नो काम गर्नु बस्या हो, आफ्नो काम गर्ने ज्याला लिने हो तिमी, अब त्यसो गरी बस्या हो। तैपनि यसो जुन केही कुराहरू गरिसकेपछि अलिक सजिलो हुन्छ भनेर भने हो। अब यो होटलमा आइपुग्यो, आज बेलुका नाइट चढेरै घर जानुपर्ने छ मेरो त। म एकैछिन बसेर गइहाल्छु। बुढी के गर्दैछ पनि, बच्चा बच्ची के गर्दैछन्, तनाव छ मलाई पनि। अब नआउन आइहाल्यो, आएपछि पहिलोचोटि कस्तो हुँदो रहेछ अनुभव पनि गरौँ। अन्त घरको मात्रै बुढीसँग बसिरहेको मान्छे साथीभाइहरूले अचम्म हुन्छ, अर्कै खालको दुनियाँमा पुग्छस् भन्थे। एकचोटि अर्कै खालको दुनियाँ पनि यसो घुमेर जाउँ भनेर आएको। बुढीले थाहा पायो भने मार्छ मेरो। अब फेरि बुढीको नि फोन नै लागेको छैन, के भएको छ कुनि त्यसको। तिमी उता फर्केर चाहिँ किन बसिरहेको छौ? खासमा तिमीलाई के पैसा पुगेन? 1-2 हजार टिप्स दिउँला नि, के भयो त? किन उता फर्किरहेको छौ? छ मसँग अलिअलि पैसा त छ, मलाई खुसी पाऱ्यो भने 1-2 हजार थपिदिउँला तिम्रो हातमा हालिदिउँला, के भयो? तिम्रो पनि घर परिवार छन् होला, बच्चा बच्ची छन् कि छैनन्, बिहा गरेको छ कि छैन? मलाई त थाहा नै हुन्न, अब कस्तो बिहा गरे नगरे के थाहा हुन्न, पहिलोचोटि आउँदैछु। तिमीले मलाई खुसी पार्यौ भनेदेखि अब अर्कोचोटि नै भेटघाट होला। अहिले त मोबाइल सोबाइल छ, तर मेरो बुढीले थाहा पाउनु चाहिँ हुँदैन, मार्छ।
तपाईँको कहानी सुन्न आएको होइन म, तपाईँले आफ्नो काम गर्नु जानु।
अनि अनुहारै नहेरिकन त्यतिकै कसरी होला त? यता फर्क, एकछिन अँगालो मारौँ, अँगालो नमार्ने एकछिन अनुहार हेरौँ, गफसफ गरौँ। त्यत्तिकै बारी खन्न आएको भए बारी भटाभटी खनेर जानु भन्ने। अब खेत जोत्न आएको भए पो गोरु नआएर खेत जोत्यो, खुरुक्क गयो, त्यस्तो त होइन नि त। त्यस अलिकति भयो भने सामिप्यता कायम भयो भने, अलिकति भयो भने मन र मन नजिक भयो भने केही फरक खालको अनुभव हुन्छ होला। यता फर्कन हेरौँ तिम्रो अनुहार।
त यहाँ त पोते लगाएर 2-3 महिनादेखि मैले फोन गर्दाखेरि फोन नलाग्ने, त यहाँ किन?
तपाईँ यहाँ किन पहिला भन्नु त? तपाईँ यहाँ किन?
मैले त मेरो कहानी भनिसकेँ त।
मेरो पनि कहानी सुन्नुहुन्छ?
तेरो कहानी के सुन्नु पर्यो मलाई?
तपाईँले मलाई कहिले फोन गर्नुभयो विदेश गएर?
ए
एकल फोन गर्नुभयो? छोराछोरीको बारेमा कहिले सोध्नुभयो? छोराछोरीले के खान्, कसरी पढाइछस् भनेर तपाईँले मलाई कहिले भन्नुभयो? म छोराछोरीको लागि यो काम गर्न बाध्य भएको छु। तपाईँले मलाई पैसा पठाइदिनुहुन्थ्यो या पठाइदिनुहुन्थेन, कमसेकम फोन मात्र गरेको भए नि मेरो चित्त बुझ्थ्यो नि त। मर्दो जिउँदो केही थाहा छैन। अहिले एक्कासी यहाँ आएर भेट हुने के मलाई रहर थियो यो काम गर्नलाई, पैसामा बिक्नलाई? बच्चाको खुसीको लागि गरेछु के मैले।
एक वर्ष अगाडिसम्म त मैले तँलाई पैसा पठाएको थिएँ। म एक वर्षदेखि जेलमा थिएँ, कसरी पैसा पठाउन सक्थेँ मैले?
जेलबाट नि तपाईँले कसैको नम्बरबाट फोन गरेको भए कमसेकम मलाई थाहा त हुन्थ्यो।
विदेशको जेलमा कसरी फोन गर्न सकिन्छ? सम्भव छ? सम्भव नभएर हो म बाँचेर फर्केँ। कम्तीमा पनि अरूको खेतबारीमा काम गरेर खाएको भए हुन्थ्यो, अरूको घरमा गएर काम गरेर खाएको भए हुन्थ्यो। यस्तो काम किन गरिस् भन् त?
ठिक छ, छोराछोरीको फिस त मैले खेतबारीमा काम गरेर गाउँमा दुःख गरेर पनि तिर्थेँ के, तर तपाईँ विदेश जाँदाखेरिको त्यो ऋण, त्यो साउले दिनदिनै घरमा आएर टर्चर दिन्थ्यो, छोरीलाई पनि त्यस्तै गर्थ्यो, छोरालाई त्यस्तै गर्थ्यो। बाध्य भएर आज मैले यो काम गरेको। तपाईँको पैसाको ब्याज यही काम गरेर तिरेको छु मैले, तपाईँ विदेश जाँदाखेरिको पैसाको। तपाईँले यो कुरा तपाईँलाई केही थाहा छैन के? के मलाई रहर छ र दुनियाँसँग सुत्दै हिँड्नलाई? एकल फोन मात्र, खबर मात्र मैले तपाईँको पाउँथेँ भने सायद मैले यस्तो गलत काम गर्थिनँ होला।
आफ्नो श्रीमान 1-2 वर्ष हराउँदाखेरि, कन्ट्याक्ट नहुँदाखेरि यस्तै काम गर्नु पाउँछ? बरु जग्गा बेचेको भए हुन्थ्यो, अलिकति घर बेचेको भए हुन्थ्यो।
जग्गा बेच्न खोजेको थिएँ, जग्गाको मूल्य भने जति दिँदै दिएन। सस्तोमा जग्गा फाल्ने कुरो पनि त भएन नि। कमसेकम यो बन्द कोठाभित्र बसेर यो काम गरेको त अरूलाई त थाहा हुँदैन थियो नि, त्यही भएर गरेको मैले। बिहा तिर्नु पर्थ्यो, घर चलाउनु पर्थ्यो, बच्चाहरूको फिस तिर्नु पर्थ्यो, घर खानु पर्थ्यो। मैले कसरी गरेँ होला? तपाईँ आफै भन्नु त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ के? मैले त्यो जग्गा बेचेर ल अहिले छोराछोरीलाई पढाम्ला अरे, ऋण तिरम्ला अरे, भोलि मैले त्यो छोराछोरीलाई कुन ठाउँमा लगेर राख्ने आफ्नो छाप्रो नभएपछि? तपाईँ आफै भन्नु त। छोरालाई धेरै पढाउनु छ, बल्ल कतिमा पढे र? 5मा पढ्दैछ, नानी 3मा पढ्दैछ।
मैले विदेश जान्न, यहीँ केही गरेर खानुपर्छ, अरूको देश हामीले सोचे जस्तो छैन, भने जस्तो छैन भन्दाखेरि सबैका लोग्ने विदेश गएर पैसा कमाएका छन्, ढलान घर हालेका छन्, मोटरसाइकल चढेका छन्, तपाईँ जानुहोस्, यहाँ जे पर्छ म गर्छु भने के हेर्नुहोस्, तैँले यही गर्नको लागि भनेर रहेछस् होइन?
मैले होइन बुढो त्यस्तो गरेको। मैले त तपाईँ विदेश जानुभयो भने कमाउनुहुन्छ, राम्रो घर बनाउँला, छोराछोरीलाई बोर्डिङ पढाउँला भन्ने सोचेर तपाईँलाई विदेश पठाएको थिएँ। तर यो दिन आउँछ भनेर मैले सोचेको थिइनँ के बुढो। यसमा मेरो केही गल्ती छैन, मैले बच्चाको भविष्य हेरेर यो गरेको।
बन्यो होला नि त बच्चाको भविष्य। अब बच्चाको भविष्य पनि बन्यो, तेरो भविष्य पनि बन्यो, मेरो भविष्य पनि बन्यो। सब दुनियाँले जो जो तँसँग बसे, जो जो तँसँग रमाए, तिनीहरूले के भने होला? चिनेका पनि आयो होलान्, नचिनेका पनि आयो होलान्। अब कसरी गाउँ फर्किने, कसरी समाजमा बस्ने, कसरी सँगसँगै हिँड्ने, कसरी मेरो बुढी हो भन्ने।
ल हामी नारी त ल घरको परिस्थितिले गर्दाखेरि यहाँ आउन बाध्य भयौँ रे। तपाईँ नि, तपाईँलाई के बाध्य थियो यहाँ आउन भन्नु त? तपाईँबाट विदेशबाट आउने बित्तिकै घर जान सक्नु भएन? घर जान सक्नुहुन्थ्यो होला नि।
मैले त कहानी भनिसकेँ त, साथीहरूले गर्दाखेरि त्यहाँ होटलमा जाउँ, त्यहाँ राम्रो राम्रो मान्छेहरू पाइन्छ, एकछिन बसौँ भने अब मैले नजाउँ यार, म घरमै जाउँ, मेरो बुढीले नभेटेको धेरै भयो, कुरा नभएको पनि धेरै भयो, एक वर्षदेखि बुढीको न्यासो लगाइरहेछ भन्दाखेरि मान्दै मानेन, जाउँ यार विदेशबाट आएको भने त्यो भएर आएको। मैले योभन्दा अगाडि कतै गएको पनि छैन, भेटेको पनि छैन।
मैले जे गरेँ मेरो बच्चाको खुसीको लागि, तपाईँको ऋण तिर्नको लागि मैले यो गरेको। यदि तपाईँले मलाई नराम्रै सोध्नुहुन्छ भने सोध्नुहोस्, तपाईँको जिन्दगीबाट बरु म मर्छु बरु होइन। तपाईँले बच्चाहरूलाई खुसी दिएर राख्नु, मसँग नबस्नु बरु ठिक छ। कमसेकम तपाईँले एकल फोन मलाई गरेको भए, मलाई यस्तो भछ है बुढी भनेर भनेको भए सायद मैले यस्तो गर्थिनँ होला। मेरो बुढो जेलमा छन् भनेर मैले दुःख सुख ऋण धन गरेर भए पनि म चल्थेँ होला। तर तपाईँले फोन गर्नु भएन, मर्दो जिउँदो अत्तो पत्तो भएन। म बाँच्नु पर्यो, मेरो बच्चाहरूलाई पढाउनु पर्यो, बाध्य भएर मैले यो काम गरेको बुढो। मलाई गलत नसोध्नु न।
त्यही त, श्रीमान मर्नेहरूको जीवन पनि यसै गरी चल्या होला होइन, श्रीमानले छोड्नेहरूको जीवन पनि यसै गरी चल्या होला, श्रीमानसँग डिभोर्स गर्नेको जिन्दगी पनि यसै गरी चल्या होला। विदेशमा गएर एक दुई वर्ष श्रीमान हराउने बित्तिकै मान्छेले आफ्नो शरीर सुम्पिन थाल्छन्, आफ्नो बालबच्चा पाल्नको लागि आफ्नो शरीर सुम्पिनु पर्छ। दुःख गर्न सक्तिस् होला, आफ्नो माइती मावली थिएनन्, जान सक्तिस् होला। म एक वर्ष अप्ठ्यारामा परेको थिएँ, म मरेको।
मैले सबैलाई गुहारेको बुढो, सबैलाई माइती पनि गएँ, मामाकोमा पनि गएँ, तर मलाई कसैले साथ दिएनन्। कसैको साथ नपाएपछि मैले यो कदम उठाएको हो नि। साथ पाउँथेँ भने सायद म यसरी गिर्ने थिइनँ के, अथवा पसल गरेर खान्थेँ होला, केही व्यवहार गर्थेँ होला। तर मैले साथ सपोर्ट कसैको पाइनँ के।
ए अब यहाँ होटलमा आएपछि त धेरैको साथ सपोर्ट पाइस् नि होइन, धेरैले सपोर्ट गर्यो होला।
सपोर्ट गरेँ, तिनीहरूले सपोर्ट गरेर त मैले बच्चाहरूको फिस तिरेँ, तपाईँको ब्याज तिरेँ, घर चलाएँ। सायद यस्तो काम गर्थिनँ भने त म पनि मर्थेँ, बच्चाहरूलाई पनि मार्थेँ के। कसरी खानु, कसरी पेट भर्नु? बच्चाहरूलाई कपडा किनिदिनु पर्यो, मम्मी यो चाहियो त्यो चाहियो भन्छन्, त्यो सबै पुऱ्याइदिनु पर्यो। यस्तो गलत काम गर्दा गर्दै, बच्चाहरूको इच्छा पुरा गर्दा गर्दै म आफू नै थाकिसकेको थिएँ। मर्छु भनेर कति कोसिस गरेँ, तर मर्न पनि सकिनँ। बच्चाहरूको मुख हेरेर बाँचेको छु बुढो म। मलाई नराम्रो नसोध्नु के। मैले जे गरेँ मेरो बच्चाहरूको लागि गरेको हो, बच्चाहरूको मुहारमा खुसी ल्याउनको लागि गरेको मैले यो, नत्र किन गर्थेँ र?
नर, अब रोएर केही फाइदा छैन। अब म आएँ, सब ठिक हुन्छ। हामी गरिब भएकै कारणले श्रीमती बालबच्चा छोडेर विदेशिनु परेको छ। विदेश गएर पनि सुख छैन। अर्काको देश, अर्काको कानुन, अर्काको भाषा, अर्काको भेष, कतिखेर ठेस लाग्छ, कतिखेर जेल पुगिन्छ, कतिखेर मृत्युदण्ड हुन्छ, केही थाहा नहुने रहेछ। मेरो एकजना साथीलाई अस्ति मात्रै मृत्युदण्ड दियो, धन्न म छुटेर आएको छु।
तपाईँ बचेर आउनुभएछ, मलाई नि खुसी लाग्यो, तर तपाईँले मलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब बालबच्चा तेरो र मेरो छन्, यो गलत काम तेरो रहरले गरेको भएदेखि म तँलाई यहीँ मारिदिन्थेँ होला। अब बाध्यतावश बालबच्चाको लागि गरेकी हुनाले मेरो केही भन्नु छैन। रहरले गरेकी भए, मेरो आँखा छलेर गरेकी भए, मसँग चित्त नबुझेर गरेकी भए, म हुँदा हुँदै गरेकी भए म तँलाई टुक्राइदिन्थेँ। तर बालबच्चाको पेट पाल्नको लागि मै विदेश जाँदा लिएको ऋणको ब्याज तिर्नको लागि गरिस्, राम्रो गरिस् त भन्न सक्दिनँ म। म पनि विदेश जाँदा छोराछोरीको राम्रो लाउने, मिठो खाने चाहना, राम्रो बोर्डिङ स्कुलमा पढ्ने, राम्रो खाटमा सुत्ने चाहना पुरा गर्नको लागि, राम्रो मोबाइल चलाउने, राम्रो टेलिभिजन हेर्ने चाहना, तिम्रो पनि गरगहना लगाउने, राम्रो साडी लगाउने, राम्रो घरमा बस्ने, स्कुटी चढ्ने चाहना पुरा गर्न सक्छु कि भनेर गएको हो। म कोसिस गर्दै थिएँ, कोसिस गर्दा गर्दै कस्तो दलदलमा फस्न पुगेँ।
म आफूलाई नै थाहा छैन। फसाउनेहरू पनि विदेशी भएको भए मन बुझाउँथे। हाम्रै नेपाली दाजुभाइहरूले कता कता घुमाई घुमाई फसाइदिए दलालहरूले। अब के भन्नु, कसलाई भन्नु, कसलाई गएर गुहार्नु विदेशको ठाउँ। मैले त आफूलाई माया मारिसकेको थिएँ। धन्न निर्दोष साबित भएँ र देश निकाला गरिदियो। उसको देश निकाला गरिदिइसकेपछि म सरासर एयरपोर्ट आएँ र एयरपोर्ट आएपछि घर जाने सिलसिलामा साथीहरू सँगै आएका साथीहरूले त्यो होटलमा जाउँ भनेको हुनाले यहाँ आएको हो। ठिकै छ, अब दाइसँग भेट भयो, घरमा भेट हुनुपर्ने श्रीमतीसँग होटलमा भेट भयो। अब समय हो, तैँले तेरो खुसीको लागि भन्दा पनि बालबच्चाको खुसी र मेरो खुसीको लागि यो काम गरिछस्। यदि तेरो ठाउँमा अरू कोही भएको भए बालबच्चालाई छोडेर पहिला जान पनि सक्थे। बालबच्चाको बिजोग बनाएर दुई तिनवटा छोराछोरीहरूलाई छोडेर श्रीमान विदेश गएको एक दुई वर्षमै जानेहरू पनि धेरै छन्। आफ्नो बालबच्चा सम्हालिस्, आफूलाई बेचेर भए पनि त महान होस् एक हिसाबले। अब यो सबै हामी गरिब भएको कारणले र पैसा कमाउनको लागि आफ्नो देश छोड्नुपर्ने कारणले भएको हो। कसलाई दोष दिनु र? आफू जन्मेको देशलाई नराम्रो भन्ने कुरा नि भएन, आफू जन्मेको ठाउँलाई नराम्रो भन्ने कुरा पनि भएन। अब आजसम्म जे जे भयो भयो, अब यस्तो गलत काम तँलाई म गर्न दिने छैन। बालबच्चा सम्हालेर हामी दुवैजनाले राम्रो काम गरेर बालबच्चाको भविष्य बनाउनुपर्छ। धेरै पैसा चाहिन्छ भन्ने पनि छैन। सरकारी स्कुलमै पढाएर दुःख सुख जति सकिन्छ त्यति गरेर अब जिन्दगी बिताउनुपर्छ। अब यस्तो काम आजसम्म जे जे भयो भयो, यो सब बिर्सिदे। फेरि बानी परेर भोलि पर्सि पनि होटलमै जान्छु भन्लिस्।
बुढो मलाई माफ गरिदिनु है।
अब यस्तो गल्ती तैँले पनि नगर। विदेश जाने, आफ्नो देश छोडेर परदेशमा कमाउनको लागि जाने गल्ती म पनि गर्दिनँ। मेरो लागि त्यो गल्ती भयो, ठुलो गल्ती भयो।
सर, तपाईँको टाइम सकियो।
टाइम सकियो, ल जाउँ यहाँ।